यतिखेर हामी काठमाडौँ महानगरपालिकाभित्र पर्ने भद्रकाली मन्दिरमा छौँ। यो दृश्य देखाउने कोसिस गरिरहेका छौँ हामीले। यो भूकम्पले हल्लाइसकेपछि यो मन्दिर, यो घरहरू पूर्ण रूपमा बन्न सकेको थिएन, जस्ताको तस्तै थियो। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह मेयर भएर आइसकेपछि यो पुरानो संरचनालाई भत्काएर नयाँ संरचना बन्न लागिरहेको छ। यो दृश्य तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ हामीले। जति पनि पुरानो संरचनाहरू छन् यो सबै पूर्ण रूपमा भत्काएर नयाँ संरचना बन्ने तर्खरमा छ। आमा नमस्ते,
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
भद्रकाली मन्दिरमा बस्न थाल्नुमा कति भयो?
10 वर्ष।
10 वर्ष भइसक्यो। के के बेच्नु?
मेरो त आफ्नो अफिसमा बसेको।
ए यहाँ तपाईँ अफिस छ? के को अफिस हो आमा?
आफ्नो अफिस हो गुठीको।
गुठीको अफिस छ है। यहाँ चाहिँ के बेच्न राख्नु भएको छ तपाईँले?
ए मकै सकै बेचेर खानु पर्यो। हाम्रो बालेन सार राम्रो छ, नमस्कार गर्ने।
कस्तो लाग्यो तपाईँलाई? है पहिला कस्तो थियो?
मेरो लागि जम्मै कुरो राम्रो मिलाउनु भयो।
पहिला कस्तो थियो, अहिले कस्तो छ भद्रकालीको मन्दिर?
अहिले यो फुल फसलहरूले फोहोर पार्यो, फोहोर पार्यो, फोहोर हटाउनु पर्यो।
हो है? ए
सब हेर्नु यस्तो फोहोर भयो, यसलाई चाहिँ हटाउनै पर्यो।
फोहोर होइन त, व्यवस्थापन गर्न पर्यो होइन?
धेरै धेरै राम्रो लाग्यो बालेन शाहले यस्तो राम्रो काम गर्नु। बालेन शाहलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद छ। बालेन शाह जस्तो जन्म दिने छोराको आमाको कोख पनि धेरै धेरै धन्यवाद छ। यस्तो छोरो जन्म दिएर देशलाई यति राम्रो गर्ने बालेन शाहलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। यति राम्रो काम गर्नु भएको छ बालेन शाहले। हामीले अर्कोपल्ट प्रधानमन्त्री भएको देख्न पाऊँ, हामी भोट दिन्छौँ सबैले।
ओहो, प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँ?
प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ, यो देश बनेको हेर्न चाहन्छौँ। यस्ता दुई चारजना 10-20 जना युवाहरू आएर देश बनाउनुहोस्। यति राम्रो काम गर्ने मान्छेलाई साथ दिनुहोस् सबैले।
हो है,
यो जम्मै घुसियाहरूलाई निकाल्नुहोस्, राम्रो काम गर्नेलाई आउन दिनुहोस्, राम्रो राम्रो काम होस्।
हो हो।
बालेन शाह जस्तो जन्म दिने आमाको कोख धेरै धेरै धन्यवाद छ। आमालाई पनि धेरै धन्यवाद दिन्छु म।
नमस्ते, यो दृश्य चाहिँ काठमाडौँ महानगरपालिकाको भद्रकाली मन्दिरको दृश्य हो। यो सत्तल भन्दो रहेछ यसलाई चाहिँ। मन्दिर पछाडिपट्टिको यो घरहरू भत्काएर पुनः फेरि निर्माण गर्दैछन् बालेन शाहले। देख्न सक्नुहुन्छ दृश्य पुरै भत्किएको छ यहाँको संरचना वा नयाँ निर्माण हुँदैछ। देख्न सक्नुहुन्छ यो दृश्य चाहिँ काठमाडौँ महानगरपालिकाको भद्रकालीको दृश्य हो। देख्न सक्नुहुन्छ यसरी पूर्ण रूपमा यहाँको पुरानो संरचनाहरू भत्काएर नयाँ संरचना बनाउँदैछन् बालेनले। देख्न सक्नुहुन्छ। डरलाग्दो ठाउँ रहेछ, देख्न सक्नुहुन्छ। मैले केही हदसम्म देखाउने कोसिस गर्दैछु। यो भूकम्पले हल्लाको घरहरू हो यो चाहिँ। यसलाई पुरै भत्काएर नयाँ निर्माण हुँदैछ, नयाँ निर्माण गर्दैछन् बालेन शाहले। देशमा धेरै नेता चाहिएको होइन नि, खास एउटा नेता भए पुग्दो रहेछ। एउटा राम्रो असल नेता भयो भने साँच्चीकै देश विकास गर्नलाई, देशमा परिवर्तन ल्याउनलाई धेरै समय लाग्दैन रहेछ भन्ने कुरो हो। ज्वलन्त उदाहरण हो यो चाहिँ।
चारैतिरबाट घेराउ गर्दा पनि बालेन शाहले हिक्मत नहारिकन देशको लागि, देश विकासको लागि काम गरिरहेका छन्। देख्न सक्नुहुन्छ दृश्य। यो चाहिँ काठमाडौँ महानगरपालिकाको भद्रकाली मन्दिरको दृश्य हो। यसरी पूर्ण रूपमा भत्काएको छ दृश्यहरू, पुरानो संरचनाहरू पुरै भत्काएर नयाँ निर्माण हुँदैछ। मैले देखाउने कोसिस गर्दैछु तपाईँहरूलाई। यो नयाँ बन्दा कस्तो बन्ला त? साँच्चीकै यस्तै मौलिकता बोकेको मन्दिर निर्माण होस्, घर निर्माण होस्। यसलाई चाहिँ मन्दिर भन्दैन, चाहिँ घर हो कि के हो यो चाहिँ देख्न सक्नुहुन्छ। यो घर चाहिँ, यो मन्दिर चाहिँ पछि कस्तो बन्ला त? यो चाहिँ सबैको चासोको विषय रह्यो। देख्न सक्नुहुन्छ यहाँको यो पुरानो सबै संरचनाहरू भत्काएर नयाँ मन्दिर, नयाँ यो घरहरू निर्माण हुँदैछ। यो दृश्य चाहिँ काठमाडौँ महानगरपालिकाको भद्रकालीको दृश्य हो। मैले यो दृश्य देखाउने प्रयास गर्दैछु। देख्न सक्नुहुन्छ बालेन शाहले यो सबै भत्काए नयाँ निर्माण गर्नको लागि। देख्न सक्नुहुन्छ कति ठुलो खालडो हो।